नमस्कार डाक्टर साहब।
नमस्ते हजुर।
मेरो बच्चा आज 7 दिनको भयो। यो टाउकोमा गोलो छ, गिलिक गिलिक गर्छ, पानी जस्तो छ।
गिलिक गिलिक गर्छ, यो छाला मुनि टाउको खप्पर बाहिर रगत जमेको हो, यो केफाल हेमाटोमा हो। हजुरलाई बेथा लाग्दा अलिकति गाह्रो भएको थियो, धेरै बेरसम्म बेथा लागेको थियो।
हजुर।
वास्तवमा यो केफाल हेमाटोमा बच्चा जन्मिने क्रममा केही कारणले गर्दा बेथा धेरै बेर राख्यो, योनिमा आएर बच्चा अट्कियो भने यसरी केफाल हेमाटोमा हुने गर्छ। र धेरै आमाहरूलाई हजुरलाई जस्तै चिन्ता हुन्छ, कतै यो पानीको फोका त होइन, कतै ब्रेन ट्युमर त होइन, कतै बच्चाको ज्यान खतरामा त छैन भन्ने एउटा डर हुन्छ। त्यस्तो केही पनि होइन। यसमा दुईटा समस्या आउन सक्छ। एउटा त रक्त अल्पता, शरीरमा हेमोग्लोबिनको मात्रा कम हुन सक्छ। मैले यिनको हेमोग्लोबिन चेक गरेँ, सबै ठिकै छ। यस्तो अवस्थामा जन्डिस बढ्ने सम्भावना हुन्छ, त्यही भएर जन्डिसको एउटा चेक गराउनुपर्छ। मसँग एउटा मसिन छ बिलिरुबिनोमिटर, यसले रगत ननिकालेर जन्डिस नाप्ने यन्त्र हो यो। हेर्नुहोस् त कति छ यसमा, 9.9 है।
9.9।
यति जन्डिसले बच्चाको स्वास्थ्यमा नराम्रो असर पुर्याउँदैन, डराउनु पर्दैन। बच्चा आज 7 दिनको भइसक्यो। हजुरले स्वादअनुसार सबै खानेकुराहरू खानुहोला। माछा मासु, तेल बेसार जस्ता चिजहरू बार्ने चलन हुन्छ, त्यस्तो होइन। झोलिलो पोसिलो सबै खानेकुराहरू खान मिल्छ। अलिअलि 10 मिनट जति बिहानको सूर्यको घाममा राखिदिनु होला। बिहानको सूर्यको घाममा राख्दा बच्चाले भिटामिन डी पनि पाउँछ। र यो जुन शून्यको यो सोइलिङ छ, यो कम्तीमा पनि 1.5 देखि 2 महिनामा हराउँछ। अहिले यो गिलिक गिलिक गर्छ, पछि यो अलिकति कडा हुन्छ, त्यसमा अलिक कडा भएर शरीरले आफै यसलाई एब्जर्ब गर्छ, यो यहाँ जमेको रगतलाई। त्यही भएर यसमा केही पनि चिन्ता गर्नु पर्दैन हजुर है।
हस्।
हस्, धन्यवाद।